दर्शक महानुभावहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ रक स्टार खबर। यो देख्न सक्नुहुन्छ मेरो पछाडिको पुरानो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भवन हो। अहिले पनि यस्तै जस्तो जलाएका थिए त्योभन्दा पनि जीर्ण अवस्थामा पुगेको छ। अरू मन्त्रालयका भवनहरू पुनः निर्माण भएर पनि सञ्चालनमा आइसकेको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भवन देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। भित्र पनि के कस्तो अवस्था छ सबै देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यति बेला तपाईहरूलाई देखाइरहेको छु म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवस्था। तपाईहरूले देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ स्वास्थ्य तथा पुरानो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सभा हल हो भने म अहिले भइरहेको यो ठाउँ चाहिँ अतिरिक्त सचिवज्यूको कार्यकक्ष हो। यो अतिरिक्त सचिवज्यूको कार्यकक्ष र पछाडिको सभा हल अवस्था अहिले पनि यस्तो छ। भाद्र 23 गतेको जेनजी आन्दोलनका घाइतेहरूलाई तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूले निशुल्क उपचार गरिदिने घोषणा गरे पनि भोलिपल्ट त्यही जेनजीहरू आएर चाहिँ यस मन्त्रालयमा रोक्दा रोक्दै पनि हतियार सहित आएर यस मन्त्रालयलाई यस्तो खञ्जड अवस्थामा पुर्याएका थिए। देख्न सक्नुहुन्छ यस्तो छ हाल पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवस्था। अन्य मन्त्रालयहरू भने सुधार भइसकेको छ र पुनः सञ्चालनमा आइसकेको छ भने भवनहरू यस मन्त्रालय भने चाहिँ भित्ता पनि चर्किएर खञ्जर अवस्थामा छ, भूत बङ्गला जस्तो भएको छ। यतातिर देख्न सक्नुहुन्छ, यो अहिले म तत्काल आएको यो देख्न सक्नुहुन्छ, यो चाहिँ श्रीमान सचिवज्यू, प्रशासनका सचिवज्यूको कार्यकक्ष हो। यो चाहिँ अलिअलि सफा गरिएको रहेछ, धुलोहरूलाई एक ठाउँमा थुपारेर राखिएको रहेछ, देख्न सक्नुहुन्छ। अब म तपाईहरूलाई अर्को हाम्रो श्रीमान सचिवज्यूकै कार्यकक्ष देखाउन गइरहेको छु। यो पनि श्रीमान सचिवज्यूकै कार्यकक्ष हो, देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ अहिले पनि पुरानो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, जसले जेनजी घाइतेहरूको लागि निशुल्क उपचारको व्यवस्था मिलाएको थियो, अहिले पनि देख्न सक्नुहुन्छ भूत बङ्गला जस्तो छ यो अवस्था, देख्न सक्नुहुन्छ। दर्दनाक अवस्था थियो। हतियार बोकेर आएका हतियारधारीहरूले यहाँ ध्वस्त बनाए। तपाईहरूलाई म यहाँ हुँदा मन्त्रीज्यूको कार्यकक्ष पनि देखाउन गइरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ यो चाहिँ त्यति बेलाको मान्य मन्त्रीज्यूको सचिवालय थियो। यता चाहिँ यो एरियामा मान्य मन्त्रीज्यूको सचिवालय बसेको थियो, सचिवालयका टोलीहरू बस्ने थिए र मान्य मन्त्रीज्यूको रुम यता थियो। कार्यकक्ष, मान्य मन्त्रीज्यूको कार्यकक्ष चाहिँ यता रहेको थियो। देख्न सक्नुहुन्छ तत्कालीन समयका जेनजीहरूले जलाएर यस्तो अवस्था बनाएका थिए। अहिले पनि यस्तै छ, देख्न सक्नुहुन्छ खञ्जर अवस्थामा भूत बङ्गला जस्तो अवस्थामा छ यो पुरानो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यो थियो मान्य मन्त्रीज्यूको कार्यकक्ष, मन्त्रीज्यू बस्ने कार्यकक्ष, मन्त्रीज्यूको टेबलमै अहिले यहीँनिर यो खरानी थुप्रेकै ठाउँतिर लगभग यहीँनिर मन्त्रीज्यूको कार्यकक्ष थियो भने यो चाहिँ यो एरिया यो देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ बैठक, गोप्य बैठक रुम थियो मन्त्रीज्यूको। यता चाहिँ वासरुम थियो, देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ पुरानो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।